नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर होइन। सो आज भने हाम्रो 90 डेज रिच च्यालेन्जको चाहिँ 24औं दिन र आजको टपिक रहेको छ what's holding you back. So कस्तो हुन्छ भन्दा प्रायः जसो धेरै मान्छेहरूको मनमा चाहिँ हाम्रो एउटा के बिजनेस स्टार्ट गरौँ भन्दाखेरि 10 थरीको सोच आउँछ नि त, झन् स्पेसली अनलाइन बिजनेस भनिसकेपछि त झन् कुरै अर्को हुन्छ होइन। सो आज भन्ने चाहिँ म चाहिँ मेन पोइन्ट होइन, यो बिजनेस स्टार्ट गर्नु भन्दाखेरि मान्छेहरूलाई चाहिँ के कुराले चाहिँ रोक्छ त भन्ने हिसाबमा चाहिँ कुरा गर्नु गइरहेको छु। सो नर्मली सबभन्दा सुरु भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ व्यापार गर्नुभन्दा अगाडि नै ला पछि गएर मेरो व्यापार सक्सेस हुँदैन कि बिजनेस म डुब्छु कि मैले गर्न सक्दिनँ कि भन्ने जुन चाहिँ आफ्नो मनमा आशंका हुन्छ नि त्यसले नै पछाडि पार्ने गर्छ एक नम्बरमा है। दुई नम्बर भन्नुपर्दाखेरि चाहिँ ल्याक अफ नलेज चाहिँ भन्नुपर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आइडिया भएर आउँदैन नि त होइन। अनलाइन बिजनेसहरू पनि रियल हुन्छ होइन, अनलाइन बिजनेसमा चाहिँ कमाउन सक्छ भन्ने एउटा आइडिया भइरहेको हुँदैन, अनि त्यो हिसाबले नै मान्छेहरू के गर्छ पछाडि पर्ने गर्छ। अर्को भनेको चाहिँ धेरै मान्छेहरूसँग चाहिँ कस्तो हुन्छ भने पैसा कमी हुन्छ कि, जस्तै अब जेन्युन बिजनेसमा लगानी गर्नुपर्छ नि त होइन, लगानी गर्नु परेको हिसाबमा चाहिँ मान्छेले पैसा हाल्न आत्तिनुहुन्छ क्या। कतिपय मान्छेहरूसँग त पैसा नभएर पनि विचारहरू गर्न सक्दैन चाँडो चाँडो पनि है। एउटा पोइन्ट भनेको त्यो भन्नु। अर्को भनेको चाहिँ हजुरको सेल्फ डाउट के। धेरै मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ ल म बिजनेस अब अरूले गरे अरूसँग कम्पेयर गर्छ नि धेरै मान्छेले चाहिँ कम्पेयर गरेको हिसाबमा ला उनीहरू त यति राम्रो बोल्छ यति राम्रो गर्छ, मलाई त बोल्न नै आउँदैन, मलाई त चलाउनै आउँदैन, म गर्न सक्दिनँ कि क्या हो भन्ने एउटा आफ्नोमै एउटा सेल्फ डाउट हुन्छ नि, त्यो कारणले पनि धेरै फरक पर्छ। अर्को भनेको चाहिँ टाइमको कुरा हुन्छ होइन। धेरै मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो फुल टाइम जब पनि गरिरहेको हुन्छ, त्यो कारणले चाहिँ ला मैले चाहिँ अब टाइम म्यानेज गर्न सक्दिनँ कि मैले टाइम दिन सक्दिनँ कि भन्ने हिसाबले पनि त्यही डाउट लागेर पनि मान्छेहरू चाहिँ अड्किने गरिरहेको हुन्छ होइन, स्पेसली अनलाइन बिजनेस चाहिँ त्यसमा कुरा गर्दैछु मैले चाहिँ। अर्को भनेको चाहिँ हजुरको सबैभन्दा ठुलो र अचम्मको कुरा भनेको समाजको कुरा सुन्नुहुन्छ कि स्पेसली मान्छेले आफ्नोभन्दा नि बढी अरूको जजमेन्टहरू चाहिँ केयर गर्छ यस्तो कुरामा चाहिँ। फर इक्जाम्पल मलाई बिजनेस गर्नु मन लागिरहेछ, मैले सोध्छु क्या अरूले होइन, र सुन्न मैले त्यस्तो गर्नु लागिरहेको थिएँ, मलाई अलिकति सजेसन चाहियो, सजेसन दिनुहोस् न कस्तो गर्दा राम्रो हुन्छ। ए अनलाइन बिजनेस त फेक हुन्छ है, पैसा डुब्छ, त्यो नगरे नि हुन्छ, झुक्केर पनि नगर्नु भनेर कसैले भनिदियो भने चाहिँ सक्यो। त्यो मान्छेको दिमागमा के हुन्छ, मेरो दिमागमै अरू मान्छेको दिमागमा के हुन्छ होइन, अरूले भनेको हिसाबमा होला नि त, किनकि एकजनाले मात्रै भनेको सबैले त्यो भनिरहेको छ, बिजनेस नभए चाहिँ म गर्दिनँ भन्ने हिसाबमा सोच बनाउने है। अनि त्यस्तो कारणले चाहिँ के हुन्छ भन्दाखेरि मैले यसो नर्मली सोध्न खोज्ने कुरा चाहिँ अरूले आएर चाहिँ हजुर घर चलाइदिन्छ होइन, अरूले आएर चाहिँ हजुरलाई केही खाना बस्नुको व्यवस्था गरिदिन्छ र गर्दैन नि त, किनकि अरूले आएर हजुरको जिन्दगी बनाउँछ बनाउँदैन क्या। हजुरले यहाँसम्म आइराख्नु सोच्नुभएको छ भने चाहिँ हजुरको आफ्नै जिन्दगी बनाउनुलाई हो नि त होइन, हजुरले आफ्नै जिन्दगी बनाउनुलाई आफ्नै लागि गर्नलाई पनि अरूको कुरा सुनेर अरूको बारेमा राय लिएर अगाडि बढ्नुपर्छ त, पर्दैन नि। किनकि अरूले भनेन तपाईँले आफ्नो लाइफ बनाउनु हो नि त। तपाईँको अहिलेको डिसिसनले फ्युचरमा गएर तपाईँलाई राम्रो हुन्छ भने अरूको लागि किन सोच्नु पऱ्यो होइन र। त्यही हिसाबमा चाहिँ म के भन्छ सबैभन्दा ठुलो भनेको चाहिँ अब्सट्याकल भनेको अब्जेक्सन भनेको कि हामी मान्छे आफू आफू नै हो कि हामीले अरूको नाम लिने गर्छौँ अरूलाई भन्ने चाहिँ गर्छौँ, तर जबसम्म तपाईँ आफूले आफूलाई विश्वास गर्नुहुन्न तपाईँले अरूलाई कसरी विश्वास गर्न सक्नुहुन्छ र होइन। हरेक रिलेसन र बिजनेस भन्ने कुरा त विश्वासबाट स्टार्ट हुने हो नि त। त्यसमाथि यो अनलाइन बिजनेस त हजुरको यति जेन्युन छ कि अब अहिले हेर्नुहुन्छ भने नेपालमा यति धेरै मान्छेहरूले गर्नु भइसक्यो होइन, सबैजना यसरी फेस टु फेस आएर कुरा गरिरहेको हुन्छ, यसरी स्टार्ट गरिरहेको छ बिजनेस, के कुराले चाहिँ पछाडि के कुराले अड्किराख्नु भएको छ? मेन आफ्नै आफ्ना डाउट भएर त हो नि, त्योबाट अगाडि निक्लिनुहोस्। किनकि जबसम्म तपाईँले एउटा फर्स्ट स्टेप चाल्नुहुन्न तबसम्म तपाईँले दोस्रो स्टेप देख्नु नै हुन्न क्या। तपाईँले अगाडि पाइला नचालेसम्म भित्र के छ भने कसरी थाहा पाउनुहुन्छ त, त्यो थाहा पाउनु पनि छिर्नु पऱ्यो नि त होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छेको मनमा जे हुन्छ डाउट, आफूले आफ्नो मनको डाउटहरू चाहिँ पहिला सुरुमा क्लियर गरौँ, आफूले आफूलाई विश्वास गरौँ र अगाडि बढौँ। अगाडि बढिसकेपछि एउटा पाइला चालेपछि अभियसली हजुरले अर्को पाइला पनि भेट्नुहुन्छ होइन, त्यसपछि राम्रो हुने रहेछ। सो आज चाहिँ यति भन्दै चाहिँ मेरो टपिक चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद हजुरहरूलाई सुन्दै गर्नु।